अब कार्यविधिहरू अथवा निर्देशिकाहरू बनेका छन्, धेरै नगरपालिकामा बनेका छन्। जस्तै शिक्षा सम्बन्धी हेर्नुहुन्छ भने यहाँ दरबन्दीको उपलब्धता नभएका विद्यालयहरूमा सहजकर्ताको रूपमा पनि शिक्षक राखेर यहाँका दरबन्दीहरू फुलफिल गर्ने अथवा शिक्षकको अपर्याप्ततालाई पुरा गर्ने, शिक्षकको जुन समस्या छ त्यसलाई समाधान गर्ने, विषयगत अङ्ग्रेजी, त्यसपछि गएर गणित, विज्ञान जस्ता मुख्य विषयहरूको शिक्षकहरू नपाइएको अवस्थामा त्यो माध्यमबाट पुरा गर्नका लागि सहजकर्ताको रूपमा हामीले शिक्षकहरू राख्ने गरेका छौँ। त्यो सम्बन्धी पनि कानुन बनेको छ हामीसँग, त्यो कानुनले पनि निर्देशित गरेको छ। त्यसले कतिपय अवस्थामा शिक्षक अध्यापन अनुमति पत्र नभएका र ट्यालेन्सी भएका योग्यता प्राप्त त्यस्ता व्यक्तिलाई पनि स्कुलमा इन गराउनुपर्छ भनेर त्यो निर्देशिकाले भनेको छ, त्यो गाइड गरेको छ। त्यस कारणले यो कोहलपुर नगरपालिका अथवा बाँके जिल्लामा त्यस्तो शिक्षा हासिल गरेका मान्छेहरूले त्यसको माध्यमबाट विद्यालयमा आफ्नो क्षमता प्रदर्शन गर्ने, पठन पाठनमा सहभागी हुने, अस्थायी रूपमा करार रूपमा भए पनि रोजगारी आर्जन गर्ने, रोजगारी प्राप्त गर्ने अवसरहरू प्राप्त गर्नुभएको छ। त्यस्तै सरसफाइ सम्बन्धीको विधिहरू छ। त्यस्तै अब अन्य जन उद्यम सञ्चालनका विषयमा कार्यविधिहरू बनेका छन्। त्यस्तै अब थुप्रै कृषि सम्बन्धीका कार्यविधिहरू बनेका छन्।